हिजो पञ्चायती व्यवस्था थियो, राजा महेन्द्रले त राजतन्त्र भनेनन्, पञ्चायत भने। अनि राज संस्थाको कुनै एउटा स्थान हुन सक्छ कि सक्दैन बहस हुन सक्छ, तर राजतन्त्र ल्याउने भने के रोममा जाने हो? अहिलेसम्म राजतन्त्र राजा फर्किनुपर्छ भन्नेहरूलाई मागेको कुरो थाहा छैन, उहाँहरू राजतन्त्रको कुरा गर्छन्। राजतन्त्र त अथोरिटेरियन सिस्टम हो नि त। राजतन्त्र ल्याउने भने अथोरिटेरियन ल्याउने भने हो कि डेमोक्रेसीमा राजाको रोल ल्याउने भने हो, त्यसबारेमा बहस हुन सक्ला नि। तर राजतन्त्र मलाई स्वीकार्य छैन, तर म फेरि पनि बसेर के गर्न तयार छु, राज संस्थाको कुनै भूमिका हुन सक्छ अब पनि भन्ने कुरामा बहस हुन सक्छ। यदि जनताले माने त्यसलाई आउन सक्छ, होइन राजा ज्ञानेन्द्रलाई फेरि एकपल्ट आउनुपर्छ भनेर आन्दोलन हुन सक्दैन। तर जनताले ज्ञानेन्द्रलाई तपाईँ फेरि पनि एउटा संस्थाको रूपमा आउनुहोस् भनेर जनताले भन्छ भने आउनु पनि सक्छ। हामीले डेमोक्रेटिक बिहेभियर गर्न जान्नुपर्छ, हामीले लोकतान्त्रिक हुनुपर्छ, लोकतान्त्रिक भएर आन्दोलनलाई लानुपर्छ। अब बङ्गलादेशमा अहिले बङ्गलादेशका साथीहरू मलाई बोलाइरहनु भएको छ, यो एन्टी करप्सन कसरी बनाउने हो, यो कसरी बनाउने हो। विद्यार्थीले शासन चलाएको छ, अब कति महिना अर्को आन्दोलन हुने थाहा छैन। अनि एक दिन एकजना मित्र आउनुभयो, उहाँले भन्नुभयो, सर तपाईँले हाम्रो नेतृत्व गर्नु पर्यो। अहिले म सबैको नेतृत्व गर्दिनँ, आह्वान गरिनै भित्रको छु एउटा। अनि ठिक छ, नेतृत्व त गर्ने व्यवस्था कसरी बदल्ने भन्दा चन्द्रगिरीबाट दुईटा ड्रोन उडाउने अरे, सिंहदरबारमा खसाउने अरे, सिंहदरबारमा खसेपछि जनता बाहिर आउँछ अरे, अनि सिंहदरबार क्याप्चर गर्ने अरे। मैले भने त्यसपछि के गर्नुहुन्छ? तपाईँ अर्थतन्त्र जान्नुहुन्छ, तपाईँले प्रशासन बुझेको छ, तपाईँले सिद्धान्त बुझ्नु भएको छ, तपाईँ स्वास्थ्य प्रणाली जान्नुहुन्छ, तपाईँ शिक्षा प्रणाली जान्नुहुन्छ? छैन। त्यसपछि अस्ति भर्खर आउनुभयो, 7 ठाउँमा बम पड्काउने अनि त्यसपछि सिंहदरबार क्याप्चर गर्ने। अनि मैले भने त्यसपछि के त? अनि मैले भने हेर्नुहोस्, तपाईँले त बम पड्काउने भनिहाल्नुभयो, अब मैले यो कुरो नलुकाए तपाईँलाई भोलि पुलिसले पक्रेला, त्यति बेला युवराज सङ्ग्रौलालाई भनेको थियो भन्नुहुन्छ, अनि त्यति बेला मात्रै पुलिसले मलाई आयो भने म तयार हुन्छु, अब मैले तपाईँ बम पड्काउँदै हुनुहुन्छ है भन्ने भन्नु पऱ्यो नि त अब आज, नत्र त म त फस्ने भएँ नि। भनेपछि त्यही कारण तपाईँहरू अब अहिले नेपालमा दुईटा प्रवृत्ति, तिनवटा प्रवृत्ति म देख्छु। एउटा, विचार चाहिँदैन, सडकमा आन्दोलन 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 आन्दोलन, यिनीहरूलाई खेद, वान। अर्को, आन्दोलनै चाहिँदैन, संशोधन संशोधन, त्यहीँभित्र लडौँ, पार्टीभित्र लडौँ, युवाहरू लडौँ, पुरानालाई खेदौँ अनि यो गरौँ। अर्को एउटा, दुईटा एक्सट्रिम। सही एक्सट्रिम के हो भन्दाखेरि अहिलेको सङ्कट केले जन्मियो? आज जुन सङ्कट छ यो सङ्कट केवल व्यवस्थाको सङ्कट मात्रै छैन, अर्थतन्त्रको सङ्कट छ, अनि यो राष्ट्रिय सुरक्षाको सङ्कट छ र यो उत्पादनको सङ्कट छ। उत्पादनको सङ्कट, राष्ट्रिय सुरक्षाको सङ्कट अनि राजनैतिक अस्थिरताको सङ्कट के यो 3 वर्षको हो? मैले देखेको 70 वर्षदेखि हामीले राज्यलाई सही ढङ्गबाट व्यवस्थापन गर्न नसक्दाखेरि जन्मिएको पुञ्ज एउटा उत्कर्ष आज देखिराखेको छ। हेर्नुहोस् उदाहरण, 2007 सालमा आम देशका क्रान्तिकारी पार्टीहरूले एउटा क्रान्ति नै गरे, हात हतियार पनि उठाए र निरङ्कुश राजतन्त्रलाई हटाए, यो राणाशाहीलाई हटाए र इभन राजा र जनता सँगै भएर एउटा लोकतान्त्रिक व्यवस्था ल्याए। त्यो लोकतान्त्रिक व्यवस्था ल्याएको केही समय पछाडि क्याबिनेटमा को बस्यो? इन्डियन सचिव। राजा त्रिभुवनको एडिसी को थियो? पिए को थियो? इन्डियन। अनि सबै सचिवहरू पुलिस ट्रेनिङ कसले गर्यो? इन्डियन। स्वतन्त्रता हामीले ल्यायौँ तर राज्यमा हामीले अर्कै देशको दखललाई स्थापित गर्यौँ। त्यसकारण 2007 सालमा हामीले केही सफलता प्राप्त गर्यौँ, केही विफलता प्राप्त गर्यौँ। त्यो 2007 सालमा विश्वेश्वर प्रसाद कोइरालाले लेखेको वृत्तान्तमा यहाँ बसेको भारतीय राजदूतले गभर्नरको जस्तो कुरा गर्थ्यो, मेरो अगाडि मुड्की ठोक्यो भन्ने कुरो उहाँले गर्नुभएको छ। त्यो गर्दै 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 स्वयं विश्वेश्वर प्रसाद कोइरालाले चीनमा प्रधानमन्त्री भएर जाँदा यो भारतसँग होइन, हामीलाई देशलाई पुग्ने गरी विदेशी सहायता दिनुहोस्, हामी भारतको ल्याउन चाहँदैनौँ भनेर भने मैले भनेर त लेखेको छ नि। अनि चावनलाई के भन्छ? भारतले कति दिन्छ? 32 करोड। त्यसो भए तपाईँहरूलाई हामी 31 करोड मात्रै दिन्छौँ। किन? यदि हामीले तिमीलाई 1 रुपियाँ मात्रै धेरै दियौँ भने अनि भारतले न्यु खोज्छ तिमीहरूसँग चिनको भनेर, तिमीहरू सिमानामा भारतसँग जोडिएका छौ, हामी पनि छिमेकी हौँ तर बाटो छैन, त्यसकारण भारतसँग तिमीहरूले राम्रो सम्बन्ध बनाउनुपर्छ।
चीनले उक्साइदिएको भए बेग्लै हुन्थ्यो होला। अनि त्यसपछि विश्वेश्वर प्रसाद कोइराला भन्छन् मैले एउटा बडा प्राग्मेटिक राजनीति सिकेँ, ओके। तर भारतको अत्याचार त्यति बेला राज्य सत्ताभित्र भएको हुनाले त्यति बेला आम जनताको सहयोगबाटै राजा महेन्द्रले राष्ट्रवाद ल्याए, राष्ट्रवादलाई स्थापित गरे, इन्डियाको दादागिरीलाई तोडे, नेपाल असंलग्न परराष्ट्र नीतिमा गयो, नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य भयो, नेपाल सबैतिर गयो। तर त्यही राजाले त्यही चीनमा गएर भारतको दादागिरी विरुद्ध लड्ने विश्वेश्वर प्रसाद कोइराला र देशमा जनतन्त्र हुनुपर्छ भन्ने पुष्पलालसँग त उनले कुरा गरे नि गरेर उनले एक्लै शासन चलाउन खोजे। अनि त्यसकारण राष्ट्रवाद त आयो तर नागरिक स्वतन्त्रता गयो। फेरि यो आन्दोलन पनि इन्कम्प्लिट भयो। 2047 सालमा हामीले आन्दोलन गऱ्यौँ, कुद्यौँ। म भन्छु मैले एउटा डिनको यो गलत क्रियाको विरोध गरेका कारणले म 9 महिनादेखि पुलिस क्याम्पमा हाजिर गरेर बसेका थिएँ। त्यो लोकतन्त्र आउँदा मैले भन्ने गरेको छु, स्वतन्त्रता पाएँ, मेरो तलब पनि पाएँ, त्यसकारण सबैभन्दा बढी बेनिफिट मलाई भयो भन्छु म त्यति बेला। तर त्यो लोकतन्त्रले भोटतन्त्र स्थापित गर्यो। प्याट्रिस लुलुम्बा र अहिलेको पछिल्लो अफ्रिकन विद्वानहरूको भनाइअनुसार हामीले स्वतन्त्रता त ल्यायौँ, तर ब्रिटिस र वेस्टर्न लिबरलिजम जो बिग्रिसकेको सिद्धान्त थियो त्यसलाई मिमिक गऱ्यौँ। स्टेटको गभर्नेन्स सिस्टम युरोपियन अनि जनताले गरेको लोकतन्त्र। परिणाम के भयो? हामीले मेजोरिटेरियन सिस्टम ल्यायौँ, हामीले प्रधानमन्त्री एउटा कन्स्टिट्युन्सीको व्यक्तिलाई बनायौँ, अनि ऊ आएर सत्तामा बसेर के भन्छ, म पार्लियामेन्ट डिजल्भ गर्छु। गिरिजा प्रसाद कोइराला। इभन 19 जना व्यक्ति भएको सूर्यबहादुरले पनि गरे। भनेपछि यो सिस्टम डिफेक्टिभ थियो। हामीले संविधान बनाउँदाखेरि, अहिलेको संविधान बनाउँदाखेरि यो कुराहरू उठायौँ, दर्ज गरेका छन् हाम्रा हाम्रा कुराहरू, तर फेरि पनि सिस्टम के आयो? फेरि पनि त्यही आयो। त्यसकारण जुन स्ट्रक्चरमा तपाईँ बस्नु भएको छ, निकोलसजी, तपाईँलाई मैले भोलि आन्दोलनमा गएर प्रधानमन्त्री बनाएँ भने तपाईँले त्यही गर्नुहुन्छ जो केपी ओलीले गर्दैछन्, जो देउवाले गरे। सो the structure question त्यसो भएदेखि हामीले स्ट्रक्चरलाई बदल्ने हो कि मान्छे बदल्ने हो? हामीले यो सिस्टमलाई कसरी नागरिक तन्त्रमा कन्भर्ट गर्ने हो? अब नागरिक तन्त्रमा कसरी कन्भर्ट गर्ने हेर्नुहोस् यहाँ सिम्पल कुरो मैले नबुझेको ठुल्ठुला विद्वानहरूले ठुल्ठुला कुरा गर्नु आवश्यक छैन। राष्ट्रले, केन्द्रले प्रदेशलाई बजेट दिन्छ, प्रदेशले नगरपालिकालाई बजेट दिन्छ, नगरपालिकाले वडाध्यक्षलाई दिन्छ, 2 करोड रुपियाँ जान्छ। एउटा बाटो 3 किलोमिटर बाटो पिच गर्नको लागि बजेट गएको हुन्छ। अनि नगरपालिकाले के गर्छ, वडाले 3 किलोमिटर बाटो पिच गर्नका लागि उसलाई मन परेको ठाउँमा, उसका कार्यकर्ता भएका ठाउँमा, उसलाई अर्काचोटि भोट हाल्ने ठाउँको बाटोमा पिचको नोटिस निकाल्छ। अनि त्यो टेन्डर कसले पास गर्छ? वडाध्यक्षले। सिम्पल। तपाईँ हामीले यो पैसा वडामा आएपछि वडाका नागरिकहरूलाई अहिले तपाईँहरू कुन बाटो पिच गर्न चाहनुहुन्छ 3 किलोमिटर, मान्छेले भन्लान् यहाँ स्कुल छ, यो स्कुल भएको बाटो पहिला पिच गरौँ। अनि तपाईँ 20 जना मान्छे होइन 30 जना मान्छेलाई राख्नुहोस् न, अनि त्यो टेन्डर जसले टेन्डर गरेको छ त्यो टेन्डर गर्ने मान्छेलाई यी जनताको अगाडि टेन्डर प्रस्तुत गर, जसको ठिक छ भन्छन् जनताले, त्यसकै पास हुन्छ। अनि त्यसपछि भ्रष्टाचार हुन्छ। अनि त्यसपछि कहाँबाट भ्रष्टाचार हुन्छ? जनताले खान्छ घुस। सो सिम्प्लिसिटीमा स्टेटलाई कसरी लाने भन्ने खालको कुरो हाम्रो होइन। हामी कम्प्लिकेटेड सिस्टमलाई बनाइराखेका खोजिराखेका छौँ। त्यसकारण कसरी हाम्रो अहिलेको लोकतन्त्र, जसलाई हामीले म के भन्छु भने यो लोकतन्त्र भन्ने पनि भारतबाट कपी गरिएको शब्द हो। प्रजातन्त्र, यसले सब्जेक्ट भन्ने शब्द हाम्रो वैशालीमा त्यति बेला जनपद हुँदाखेरि त नागरिक तन्त्र भन्ने रहेछ नि त, लिच्छवीहरूले त नागरिक तन्त्र भन्ने रहेछ, अनि कपिल वस्तुमा त नागरिक तन्त्र भन्दो रहेछ त, शब्द त्यो प्रयोग भएको रहेछ। किन हामीले नागरिक तन्त्र नभन्ने र किन सामाजिककरण नगर्ने? यदि जनताको व्यवस्थालाई सामाजिककरण गरियो भने त्यही हो समाजवाद। त्यसकारण समाजवाद भन्ने शब्द प्रयोग गर्नु पर्दैन। म भन्छु हामीले खोजेको समतावाद हो। अब होइन, समतावाद बन्दैन भन्ने हो भने दक्षिण कोरिया के हो? दक्षिण कोरिया त अमेरिकाको नजिकैको पुँजीवादी होला। अनि त्यहाँ त स्कुल त त्यसले चलाउँछ नि त, त्यहाँ त एग्रिकल्चर त त्यसले चलाएको छ नि त, गान्धी कृषि योजना भनेको छ। त्यहाँ त पढे लेखेका मान्छेहरूलाई ट्रेनिङ त सरकारले गान्धी परियोजनाको नाममा दिन्छ। त्यसकारण सार्वजनिक संस्थाहरू छन् त्यहाँ।
सार्वजनिक संस्थाले जनतालाई कल्याण गरेन भने आज जे भइरहेछ त्यही हुन्छ। किनभने मैले भन्ने गरेको छु, म त प्रष्ट भन्ने मान्छे हो, मेरो जम्मा एउटा खाता छ, यो महिना 3 लाख भएको छ मेरो तलब भएको। म मेडसिटीमा औषधि गर्न सक्छु? सक्दिनँ। म ग्रान्डीमा गर्न सक्छु? सक्दिनँ। वीर हस्पिटलमा मैले सानो अपरेसन गर्नुभयो भने 6 महिना पर्खिनुपर्छ अनि मेरो त्यो पालो हुँदैन। म राज्यको पैसा एक पैसा पनि लगाएर मेरो ट्रिटमेन्ट गर्न चाहन्न, किनभने मेरा सन्तानमा गलत नैतिकता जान्छ। म मेरा सन्तानलाई परनिर्भर नहुन् भन्ने चाहन्छु। अनि त्यसो भए मैले ट्रिटमेन्ट गर्ने कहाँ हो? त्यो टोलको अस्पतालमा। त्यसकारण म मर्छु। त्यसकारण मैले भन्ने गरेको छु, मेरो त जम्मै त्यति हो 3 लाख। साह्रै धेरै आउँदा सञ्चय कोषहरू 20-25 लाख आउला। त्यो त छोराछोरी हुर्केर गएपछि बुढाबुढीले अन्त काहीँ पाएन भने देवघाट गरेर बस्दा चामल किन्न पनि चाहिएला नि त। त्यसकारण प्रश्न तपाईँ हामी नैतिक भएर बाँच्ने कि नबाँच्ने हो पहिलो कुरो। त्यसकारण यो मञ्चमा बसेर सबैले भन्नुपर्छ, तपाईँको ब्याङ्कमा खाता कति छ, कति पैसा छ, तपाईँले कति कमाउनु भएको छ र तपाईँ राज्यको पैसा लिनुहुन्छ कि लिनुहुन्न, त्यहाँबाट सुरु गरौँ न, अनि आउँछ सुशासन। त्यसकारण मैले भन्ने गरेको कुरा के हो भन्दाखेरि धेरै ठुला भाषण नगरौँ, सिद्धान्तका कुरा गर्ने हो भने 2 2 3 3 4 4 बसेर कुरा गरौँला। तर आज देशले भोगेको समस्या राज्यको सुरक्षा विदेशीहरूले निर्माण गरेको एउटा नियोजित नियन्त्रित सङ्कुलमा छ। World bank.